नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। हामी न्युज टुडेमा हरेक दिनका समसामयिक राजनीतिक घटनाक्रम, समाजका विभिन्न पक्षहरूलाई उठान मात्रै गर्दैनौँ, सरोकार राख्ने पक्षहरूको धारणा प्रस्तुत गर्छौँ र लाइभ मार्फत राजनीतिज्ञ, विश्लेषक लगायतका विज्ञहरूको सुझाव समेत प्रस्तुत गर्ने गर्छौँ। हो, पछिल्लो समय फेरिएको राजनैतिक कोर्सले देशको राजनीतिमा नयाँ मोड लिइरहेको छ। यति बेला राजनीतिक दाउपेचको चलखेलमा अर्थात् राजनैतिक दाउपेचमा दल र नेताहरू रमाइरहेका छन्। विगतमा सत्ता पक्षका रूपमा रहेका सत्तारूढ दलहरू यति बेला प्रतिपक्षी भूमिकामा पुग्दा छटपटाहट देखिएको छ भने विगतमा प्रतिपक्षी भूमिकामा रहेका दलहरू यति बेला सत्ता पक्षको भूमिकामा पुग्दा उनीहरू हर्षोल्लास अर्थात् हर्षित भइरहेका छन् र सत्ताको चास्नीमा रमाइरहेका छन्। यति बेला सत्ता गठबन्धन फेरिएर राजनीतिमा नयाँ खालको कोर्स अगाडि बढ्दै गर्दा बेजोडको गजबको राजनीतिक संस्कार देखिएको छ। अर्थात् एकअर्काप्रति आलोचना गर्ने, एकअर्काका विषयवस्तुलाई खरोसँग उठान गर्ने र चर्को रूपमा विरोध गर्ने शैली राजनीतिमा फेरि झाँगिएको छ, अर्थात् फेरि बलियो रूपमा देखिएको छ। देशको राजनीतिक कोर्स परिवर्तन भएसँगै विगतमा सत्ता पक्षको भूमिकामा रहेको नेपाली कांग्रेस यति बेला प्रतिपक्षी भूमिकामा छ र नेपाली कांग्रेस कुनै पनि हालतमा कुनै पनि तरिकाले सत्ता गठबन्धन भत्काएर फेरि सत्तामा आफू फर्किने रणनीतिमा छ। हुन त प्रतिपक्षी भूमिकामा रहेको दललाई सरकार सञ्चालनको प्रतिपक्षी अर्थात् प्रतीक्षामा रहेको दलका रूपमा समेत हेर्ने गरिन्छ लोकतान्त्रिक व्यवस्थामा। तर यहाँ लोकतान्त्रिक संस्कार देखाउने, सभ्य र भव्य तरिकाको राजनीतिक संस्कार देखाउने भन्दा एक अर्का विरुद्ध खरो उत्रिने अर्थात् एक अर्कालाई कटाक्ष प्रस्तुत गर्ने खेल देखिएको छ, जसले नेपालको राजनीतिप्रतिको नागरिकमा बढिरहेको वितृष्णालाई थप बढाउने चिन्ता बढाइरहेको छ। तर हाम्रा राजनीतिज्ञ र नेताहरू भने अझसम्म सुध्रिन अर्थात् सच्चिन सकिरहेका छैनन्। उनीहरू एक अर्का विरुद्धका विस्मरण गर्न अर्थात् एक अर्का विरुद्धको आलोचनालाई नै राजनीतिको अन्तिम अभिष्ट ठानिरहेका छन्। अर्थात् राजनीतिमा एकअर्कालाई गाली गर्ने, कटु आलोचना गर्ने खेलमै दलका नेताहरू रमाइरहेका छन्, जसले राजनीतिमा लागेका इमान्दार स्वच्छ छविका हरेक व्यक्तिहरू एकअर्का विरुद्ध आलोचना गर्ने, एकअर्काका कुरा काट्ने अर्थात् जुहारी खेल्ने थलोका रूपमा राजनीतिक स्थानलाई अर्थात् संसदलाई प्रयोग गर्ने कुरामा अग्रसर देखिएका छन्, जसले फेरिएको राजनीतिक संस्कारमा पुरानै संस्कार अर्थात् शैली झाँगिएको छ। आखिर सत्ता पक्षबाट प्रतिपक्षी भूमिकामा पुगेको नेपाली कांग्रेसमा कस्तो खालको छटपटाहट देखिएको छ त? नेपाली कांग्रेसकै कतिपय नेताहरूको अभिव्यक्तिले यो कुरालाई बाहिर सतहमा ल्याइरहेको छ भने नेपाली कांग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवा यति बेला अब सत्ता गठबन्धनको जोड घटाउ गरेर दुई चारवटा दलहरूलाई समेटेर अर्थात् सँगालेर सत्तामा जानुभन्दा कांग्रेस आन्तरिक रूपमा बलियो हुनुपर्ने, गुट उपगुटको अन्त्य गरेर कांग्रेसलाई बहुमत सहितको पार्टी बनाउन भूमिका खेल्नुपर्ने सुझाव नेता कार्यकर्तालाई दिन थालेका छन्। अर्थात् सत्ता पक्षको भूमिकामा रहेर भागभण्डामा प्रधानमन्त्री बन्ने दाउमा रहेका देउवा यति बेला फेरिएका छन्, अर्थात् उनी अब पार्टीलाई बहुमत ल्याउन सक्ने गरी बलियो बनाउनुपर्छ भनिरहेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पछिल्लो समय दिएको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
अहिलेको राजनीतिक अवस्थाका सम्बन्धमा मैले धेरै कुरा भन्नु छ, तपाईँलाई थाहै छ। तर अहिले यही कुरालाई ध्यानमा राखेर मध्यनजर गरेर एक्लै जित्न सक्ने पार्टी, बहुमत ल्याउने पार्टी बनाउनु हाम्रो लागि अपरिहार्य भएको छ। त्यसैले सबै पार्टीका साथीहरू एक भएर लागेर आपसी समझदारी समन्वय कायम गर्दै देशभरि नै पार्टी जित्नु आवश्यक छ। त्यसैले सबै साथीहरूलाई म चाहिँ यो पार्टीलाई एक भएर लागेर आपसमा घात अन्तर्घात नगरेर एक भएर यो पार्टीलाई एक्लै लड्नुपर्ने अवस्था आएको छ हामीले। त्यसकारण झन् एक भएर हामी सबै साथीहरूलाई लाग्दै बहुमत ल्याउनका लागि प्रयास मात्रै होइन, कम्मर कसेर पुरा गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
यो थियो नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई बलियो बनाउनु पर्ने आगामी निर्वाचनमा अर्थात् 2084 सालमा बहुमत सहित सिंहदरबार छिरेर संसद छिरेर सरकारको नेतृत्व गर्न अग्रसर हुनुपर्ने भन्दै नेता कार्यकर्तालाई दिएको सुझाव। अर्थात् देउवा वयोवृद्ध भएर पनि सत्ता भोगले तडपिरहेका छन्। सत्ताको चास्नीमा जानका निम्ति अर्थात् सत्ता स्वार्थमा पुग्नका निम्ति, सत्तामा फर्किनका निम्ति उनीमा छटपटी देखिरहेको छ, जसले अझै पनि पार्टीको नेतृत्व हत्याउने र चुनाव मार्फत आफै प्रधानमन्त्री बन्ने योजना बुनिरहेका छन्, सपना देखिरहेका छन्। कांग्रेसभित्रका युवा नेताहरूले एउटा तहको नेताहरूलाई हस्तक्षेप गरेर आफू नेतृत्वमा पुग्न त खोजिरहेका छन्, तर सफल बन्न सकिरहेका छैनन्। पुराना नेताहरू, वृद्ध नेताहरूले नै यति बेला पार्टी चलाएका छन्। सत्ता स्वार्थको नेतृत्वमा पनि उनीहरू अग्रसर छन्। उनीहरूकै स्वार्थमा युवा नेताहरू, आशा गरिएका नेताहरू हिँड्नु परिरहेको छ। यति बेला आशा गरिएका केही परिवर्तनमा अर्थात् राजनीतिक रूपमा खरो उत्रेलान् भनेर विश्वास गरिएका कांग्रेसका नेताहरू भने गगन थापा, प्रदीप पौडेल जस्ता नेताहरू जसलाई आशा गरिएको छ, राजनीतिमा भविष्य बोकेका नेताहरूको रूपमा हेरिएको छ, उनीहरू रासोपा सभापति अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका नेताहरूसँग खनिएका छन्। अर्थात् रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी घोटालामा मुछिएको, उनीमाथि संसदीय छानबिन गठन हुनुपर्ने, अर्थात् कुनै पनि किसिमको दाग लागेका अर्थात् विवादमा मुछिएका व्यक्ति मन्त्री बन्न नहुने कुरालाई बेजोडसँग यिनै युवा नेताहरूले उठाइरहेका छन्। संसददेखि हरेक सार्वजनिक कार्यक्रममा रवि लामिछानेको मुद्दा, सहकारी घोटालाको प्रकरण र संसदीय छानबिन समितिको एजेन्डा कांग्रेसको एकल एजेन्डा जस्तो बनिरहेको छ। कांग्रेसका महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाले आखिर रवि लामिछाने माथि कस्तो प्रहार गरिरहेका छन् त? उनले कांग्रेस प्रतिपक्षी भूमिकामा जानुपर्दा कस्तो खालको अभिव्यक्ति दिँदै आएका छन् त? अबको क्रममा यो प्रस्तुत गर्छौँ, गगन थापाको अभिव्यक्ति हेरौँ।
नेपाली कांग्रेस पार्टी के कुन मूल्य र मान्यताको हामी स्ट्यान्ड गर्छौँ? हामी विधिको शासनको लागि स्ट्यान्ड गर्छौँ। यसको अर्थ के हो? कानुनको शासनको लागि हामी उभिन्छौँ भन्नुको अर्थ प्रश्नभन्दा माथि कोही छैन, प्रश्नभन्दा माथि कोही शक्तिशाली पनि छैन, प्रश्नभन्दा माथि कुनै नेता छैन, प्रश्नभन्दा माथि नयाँ नेता पनि छैन, प्रश्नभन्दा माथि पुरानो नेता पनि छैन, कोही पनि प्रश्नभन्दा माथि छैन, कोही पनि कानुनभन्दा माथि छैन। यदि चाहिँ एउटा सर्वसाधारणले गरेको कुनै काम ठगी ठगी हो भने शक्तिशालीले गरे पनि ठगी ठगी नै हुन्छ। यदि सर्वसाधारणले गरेको कुनै काम कृत्य हो भने शक्तिशालीले गरेको काम पनि कृत्य नै हुन्छ। एउटा सामान्य मान्छेले वडामा गएर सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्छ भने त्यसले मन्त्री भएर यदि सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्छ, चाहे त्यो हाम्रो कुनै पनि नाममा सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्छ भने त्यो भ्रष्टाचार नै हुन्छ। भ्रष्टाचार कांग्रेसले गरे पनि भ्रष्टाचारी हुन्छ, एमाले गरे पनि भ्रष्टाचारी हुन्छ, माओवादीले गरे पनि भ्रष्टाचारी हुन्छ, नयाँ पार्टीले गरे पनि भ्रष्टाचारी भ्रष्टाचारी नै हुन्छ। नेपाली कांग्रेसको पार्टीको स्ट्यान्ड यही होइन, हाम्रो कुरा यही होइन। हाम्रो एज अ पार्टी सिङ्गो देशको पार्टी केमा उभिन्छ? कुनै पनि निर्दोष, कुनै पनि कारणले, पार्टीमा लागेको कारणले गर्दा, कांग्रेस भएको कारणले गर्दा कोही मान्छेले अपराध गरेको छैन तर अपराधी बनाइएको छ भने गलत। तर अपराध गरेको छ तर कांग्रेस भएको कारणले गर्दा जोगिनुपर्छ भन्यो भने गलत। चाहे त्यो एमाले हो, चाहे त्यो माओवादी हो, चाहे त्यो घन्टीको हो, चाहे त्यो जसको होस्, जोसुकै होस्, गलत गलत होस्, यही होइन कांग्रेस भनेको। हामी के को लागि स्ट्यान्ड गर्छौँ, हामी क्लियर हो। एउटा कम्युनिस्ट पार्टीको नेता, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले बेला बेला उभिएर के भनिदिनुहुन्छ भने कांग्रेसले उद्योग धन्दा बेचेर खायो भनिदिनुहुन्छ। ल अहिले कम्युनिस्ट पार्टीको सरकार छ, प्रधानमन्त्री को हुनुहुन्छ? पुष्पकमल दाहाल। अहिलेको गठबन्धनको सर्वोच्च नेता को हुनुहुन्छ? केपी शर्मा ओली। अर्थमन्त्री को हुनुहुन्छ? वर्षमान पुन। सब कम्युनिस्ट पार्टीको सरकार छ होइन? कांग्रेसलाई पटक पटक उद्योग धन्दा कल कारखाना बेचेको आरोप लगाएको होइन। ल यसपालि बजेट तपाईँहरूले बनाउने, यो पटकको बजेटमा म सरकारलाई यहीँबाट सरकारसँग माग राख्छु, तपाईँले यो पटकको बजेटमा तपाईँले कांग्रेसले बेचेर खाएको हुनाले गर्दा तपाईँले यो पटक खोल्नुहोस्। ल नेपाल कम्युनिस्ट पार्टीले सञ्चालन गरेको सरकारले, अहिलेको सरकारले चुरोट कारखाना खोलोस्, ल खोलोस्, ल जुत्ता कारखाना खोलोस्, ल रक्सीको कारखाना खोलोस्, ल सिमेन्ट कारखाना खोलोस्, ल कपडाको कारखाना खोलोस्, ल एउटा खोलेर देखाओस्। ल ल खोलोस् ल यसपालि। ल केपी ओली हुनुहुन्छ, पटक पटक कांग्रेसलाई मञ्च पटक पटक मैले 50औं ठाउँ सुनेको छु कि कांग्रेसले उद्योग धन्दा कल कारखाना बेच्यो भन्ने उहाँको गम्भीर आरोप छ। प्रचण्डले त भन्दै आउनुभएको छ, माओवादीको नेता अर्थमन्त्री हुनुहुन्छ। ल कांग्रेस अहिले प्रतिपक्षमा छ, उहाँहरूको हातमा डाडु पुन्यु छ, कलम छ, उहाँहरूले खोल्नुहोस्। खोल्नुहुन्छ? मरिगए खोल्नुहुन्न। किन खोल्नुहुन्न? उहाँहरूलाई राम्रोसँग थाहा छ कि हामीले मात्र होइन संसारले के अनुभव गर्यो कि सरकारले चुरोट बनाउने होइन रहेछ, सरकारले रक्सी बनाउने होइन रहेछ, सरकारले जुत्ता बनाउने होइन रहेछ, सरकारले कपडा बनाउने होइन रहेछ। अहिले होइन, पञ्चायतमा सूर्यबहादुर थापाले पञ्चायतको राष्ट्रिय पञ्चायतमा उभिएर यो सेतो हात्तीलाई बन्द गर्नु पर्यो भनेर बोलेर आएको सूर्यबहादुर थापा, हिम्मत कसैले नगरेको, त्यो हिम्मत कांग्रेसको नेता गिरिजाप्रसाद कोइरालाले गरेको।
यो थियो कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाको अभिव्यक्ति। उनी भनिरहेका छन्, नेपाली कांग्रेसलाई सरकारी उद्योग धाराशायी बनायो, बेच्यो अर्थात् चलाउन नसक्ने अवस्थामा पुर्यायो भन्ने आरोप लगाउने कम्युनिस्ट नेताहरूले अब ती रुग्ण उद्योगहरू, ती चल्न नसकेका उद्योगहरू, निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न नसकेका सरकारी उद्योगहरू सञ्चालन गरेर ल्याउन अर्थात् सञ्चालन गरेर देखाउन चुनौती दिइरहेका छन्। कम्युनिस्ट सरकारले देशमा समृद्धि स्थापना गर्ने, औद्योगिक वातावरण बनाउने अवस्था सम्भव नहुने जस्तै कूटनीतिक तरिकाले अर्थात् साङ्केतिक रूपमा उनले उद्योग चलाउन अर्थात् देशको अर्थतन्त्रलाई सुधार्न कम्युनिस्ट गठबन्धनले नसक्ने घुमाउरो पारामा चेतावनी दिइरहेका छन्। गगन थापाको अभिव्यक्तिले यही देखाउँछ। कम्युनिस्टहरूको गठबन्धन बनेको छ, कम्युनिस्टहरूको नेतृत्व छ, अर्थात् कम्युनिस्टकै अर्थमन्त्री छन्। अब आफूले हिजो कांग्रेसमाथि लगाएका आरोपलाई चिर्ने गरी केही गरेर हिजो लगाएका आरोपलाई खण्डन गर्ने गरी अर्थात् ती आरोपलाई सत्य साबित गर्ने गरी बन्द भएका उद्योगहरू खोल्न अर्थात् देशको अर्थतन्त्र सुधार्न चेतावनी दिइरहेका छन्। यता सरकारलाई खबरदारी गरिरहेका छन् महामन्त्री एवं सांसद गगन कुमार थापाले भने अन्य नेताहरू रवि लामिछानेको पछाडि दौडिरहेका छन्। भर्खरै आएको दल र नेताहरू धेरै चोरीफुरी गरिरहेका छन्। आफूमाथि लागेको आरोप अभियोगलाई छानबिन गर्न किन रोकिरहेका छन्? यदि निर्दोष भएका भए संसदीय छानबिन समिति गठनमा रासोपाका सभापति सहितका नेता किन बाधक बने भन्दै प्रश्न उठाइरहेका छन् आशा गरिएका, भरोसा गरिएका युवा नेता प्रदीप पौडेलले। आखिर प्रदीप पौडेलले रासोपा सभापति रवि लामिछाने लगायतका नेताहरूमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने भन्ने एजेन्डालाई किन उठाइरहेका छन् त? यसको भित्री अन्तर्य छ। नेपाली कांग्रेसले पार्टीगत निर्णय नै गरेर रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सत्ताबाट बाहिर ल्याउने चलखेल गरिरहेको छ। होला रवि लामिछाने सहकारी घोटालाका कतिपय प्रकरणमा मुछिएका पनि होलान्, भोलि अनुसन्धान गर्दै जाँदा दोषी होलान् या नहोलान्, तर कांग्रेसले रविमाथि अति नै राजनीति गरिरहेको छ र रवि लामिछाने सहितका रासोपाका कतिपय नेताहरूले भने त कांग्रेसका अझ भनौँ युवा नेताहरूले आफ्नो भविष्य रासोपाले सिद्ध्याउने भनेर हामीमाथि निरन्तर प्रहार गरिरहेको, केहीलाई किनेर केहीलाई लगानी गरेर आफ्ना कमजोरीहरू खोज्न अराएको भन्दै आरोप पनि लगाएका छन्। नेपाली कांग्रेसका युवा नेता एवं सांसद प्रदीप पौडेलले आखिर किन संसदीय छानबिन समितिको एजेन्डालाई खरो रूपमा उठाइरहेका छन् त? हरेक सार्वजनिक फोरममा रवि लामिछाने लगायतका नेताहरूको सहकारी घोटालाकै मुद्दामा कांग्रेस किन उग्र बनिरहेको छ त? अबको क्रममा कांग्रेसका युवा नेता समेत रहेका सांसद प्रदीप पौडेलको धारणा प्रस्तुत गर्छौँ, यो हेरौँ।
कुनै पनि घटना विशेषको तथ्य सत्य के हो भन्ने कुरा चाहिँ खोजिनुपर्छ। अब प्रश्नहरू उठ्दैमा अथवा आरोपहरू लाग्दैमा कोही दोषी हुन्छ भन्ने होइन, तर आरोप लागिसकेपछि त्यसको छानबिन गर्ने, त्यसको बारेमा चाहिँ सत्य तथ्य बाहिर ल्याउने त्यो सरकारको काम हो। सरकारले सुशासन दिन चाहन्छ भने सुशासनका सबै मान्यताहरूलाई अङ्गीकार गरेको हुनुपर्छ। प्रश्न आफूलाई उठ्यो त्यो कुराको वास्ता नगर्ने, अरूलाई प्रश्न उठाउने कुरा मात्रै सरकारमा बसेर स्वाभाविक हुन सक्दैन। त्यसकारण सुशासन हाम्रो सबभन्दा पहिलो चाहना हो, पहिलो आवश्यकता हो।
सुशासन भएन भने अरू जेसुकै भएर पनि केही अर्थ रहँदैन। सुशासन प्राप्त गर्नका निम्ति भ्रष्टाचार अन्त्य गरिनुपर्छ। भ्रष्टाचार अन्त्य गर्नका निम्ति आजसम्मका जति पनि घटनाहरू छन्, चाहिँ जति पनि काण्डहरू छन्, त्यो सबैको छानबिन हुनुपर्छ। त्यसको सत्य तथ्य बाहिर ल्याइनुपर्छ। निष्पक्ष ढङ्गले छानबिन हुने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। राज्यको संयन्त्र विश्वसनीय छैन भनेर योभन्दा अगाडि पनि धेरै पटक भनिएको छ। राज्यको संयन्त्र विश्वसनीय छैन भनेर हामीले योभन्दा अगाडि संसदीय समितिहरू बनायौँ, विभिन्न समितिहरू बनायौँ, छानबिन समितिहरू बनायौँ। त्यसैले राज्यको संयन्त्रले राजनीतिक मान्छेलाई छुन सक्दो रहेनछ। राजनीतिक मान्छे त्यो पनि सत्तामा बसेका व्यक्तिहरूसँग त प्रश्न गर्नै सक्दो रहेनछ, छानबिन गर्नै सक्दो रहेनछ भन्ने कुरा हामी सबैले बुझिसकेको स्थिति छ। त्यसकारण निष्पक्ष छानबिनका निम्ति चाहिँ जिम्मेवार, आधिकारिक र गहिराईमा सत्य तथ्य खोज्न सक्ने चाहिँ समितिहरू बनाएर हामीले सबै काण्डको छानबिन गर्ने स्थिति बनाउन सक्नुपर्छ। मतलब यो सहकारीको विषय, जुन विषय चाहिँ केही तथ्यहरूसँग जोडिएको छ, त्यो कुरा हामीले निरन्तर रूपमा उठाइरहेका छौँ। अब राजीनामाको सन्दर्भमा त्यो व्यक्तिको नैतिकताको विषय हो। हामीले चाहिँ छानबिन प्रभावित हुने स्थिति भएको कारणले चाहिँ संसदीय समिति बनाउनुपर्छ भनेर भनेको। संसदीय समिति बनाइसकेपछि त्यो समितिले सत्य तथ्य जे ल्याउँछ, जसरी छानबिन गर्छ, त्यो चाहिँ प्रभावरहित हुन्छ, हस्तक्षेपरहित हुन्छ। त्यसमा कुनै पनि शक्तिको प्रयोग भएर सत्य बाहिर नआउने स्थिति हुँदैन। यो संसदीय समितिको जुन प्रयोग छ, अभ्यास छ, यो पहिलो होइन। योभन्दा अगाडि पनि पटक पटक संसदीय समिति बनेको स्थिति छ। परम्परागत रूपमा हामीले जे कुरा छानबिनका निम्ति अभ्यास गरेका थियौँ, त्यो अभ्यास अनुसार यो घटना पनि छानबिन हुनुपर्छ भनेर हामीले भनेको। अब संसदीय समिति बनाउँदा तपाईँको संसदको अङ्कगणित अथवा सत्ताको गठबन्धनको आधारमा हुन्छ। सत्तारूढ गठबन्धन ले चाहिँ संसदीय समिति बनाउँदा चाहिँ सत्तामै रहनुभएको व्यक्तिमाथि छानबिन गर्दा पनि संसदीय समितिको बहुमत त्यही गठबन्धनकै पक्षमा हुन्छ, संयोजक पनि त्यही पक्षबाट आउनुहुन्छ। अब हामी कांग्रेसबाट गएका केही प्रतिनिधिले त्यहाँ चाहिँ सत्यलाई ढाकछोप गर्ने स्थिति हुँदैन। त्यसैले छानबिनका निम्ति निर्दोष छु भन्नेहरू किन तयार नहुनु भएको त? निर्दोष भए त झन् छानबिन गरेर निर्दोष साबित हुनु राम्रो हुन्छ नि। त्यसैले निर्दोष नभएको अवस्थामा छानबिन समिति बनाउन किन अप्ठ्यारो भयो? त्यसकारण छानबिन समिति नयाँ कुरा गरेको होइन, हामीले पूर्वाग्रह राखेको होइन। त्यसैले नेपाली कांग्रेस छानबिन समिति निर्माण गर्ने अडानबाट पछि हटेको छैन र हट्दैन।
कांग्रेसका युवा नेता एवं सांसद प्रदीप पौडेल भनिरहेका छन्, रासोपा सभापति रवि लामिछानेमाथि उठेको सहकारी घोटालाको मुद्दामा संसदीय छानबिन समिति गठन गर्ने एजेन्डाबाट कांग्रेस पछि हटेको छैन र हट्दैन। उनी कांग्रेसको नीति रहेको भन्दै रवि लामिछानेप्रति खनिरहेका छन् र संसदीय छानबिन समितिले निर्दोष साबित गर्न सक्ने अवस्था भयो भने उनले राजीनामै दिनु पर्दैन, केवल संसदीय छानबिन समितिबाट विवादको किनारा लगाउनु पर्ने भनिरहेका छन्। यदि आफू निर्दोष रहेको, आफ्नो काहीँ कतै घोटालामा संलग्न नभएको दावी गर्ने रासोपा सभापति रवि लामिछाने निर्दोष छन् भने संसदीय छानबिन समितिबाट क्लिन चिट पाउने, सफाई पाउने किन समिति गठनमा अवरोध गर्नु पर्यो, आत्तिनु पर्यो भन्दै सुझाव दिइरहेका छन्। तर रासोपाका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने भने आफ्नो नाम मात्रै प्रयोग गरिएको, आफ्नो खाता रहेको देखाउन मात्रै खोजिएको, तर एक रुपियाँ पनि सहकारीको घोटाला नगरेको दावी गरिरहेका छन्। तर तिनै रवि लामिछाने विगतमा सञ्चारकर्ममा रहँदा अर्थात् ग्यालेक्सी 4K television खोल्दा सहकारीको पैसा गैरकानुनी माध्यमबाट बाहिर लगानी गर्न ल्याउन पाइँदैन भन्ने विषयमा भने बेजानकार जस्तै, जानकारै नभएको जस्तो अनभिज्ञता प्रकट गरिरहेका छन्, जसमा सहकारीको पैसा ल्याएर ग्यालेक्सी 4K को तामझाम गर्नमा उनी पनि संलग्न छन्, किनकि उनकै लोकप्रियताको आडमा त्यो टिभी खोलिरहेको छ। त्यो पैसा जनताको, बचतकर्ताको खाई नखाई जम्मा गरेको करोडौँ पैसा, झन्डै अरब पैसा एउटा टेलिभिजनमा गएर फसेको छ र सञ्चालक जीवी राई फरार हुनुपर्ने अवस्था आएको छ, जसका मतियारका रूपमा यति बेला रवि लामिछाने विवादमा छन्। रवि लामिछानेमाथि नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले समेत प्रश्न उठाएका छन्। हिजो भर्खर राजनीतिमा आएको दल र नेताहरूले इतिहास बोकेको, ठुला योगदान गरेको अर्थात् त्याग गरेको कांग्रेसलाई पाठ सिकाइरहेको छ। कांग्रेसको योगदान र विगत के छ थाहा छ भन्दै उनले रासोपाका सभापति समेत नेताहरूलाई कांग्रेसको विगत सम्झाउने कोसिस गरेका छन् र कांग्रेसले देशको राजनीतिक परिवर्तनमा विगतका जुन जानिया राणा शासन एउटा राजतन्त्रात्मक व्यवस्थालाई फाल्नका निम्ति खेलेको भूमिकाको बारेमा इतिहास सम्झाइरहेका छन् र भनिरहेका छन्, भर्खरै आएका दल र नेताहरूले, योगदानै नभएका दल र नेताहरूले धेरै चुरीफुरी गरेको सुहाउँदैन। अबको क्रममा नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
यहाँ चाहिँ नृत्य गर्नेहरू, ताण्डव नृत्य गर्नेहरू त थुप्रै आइरहेका छन्, भर्खर आएका छन्, ठुल्ठुलो कुरा गर्छन् र भन्छन् यहाँ चाहिँ 7 दशकभन्दा लामो 2003 सालमा चाहिँ स्थापना भएको चाहिँ यो नेपाली कांग्रेस पार्टीले देशको चाहिँ ठुलो ठुलो यो चाहिँ सङ्घर्षहरू चाहिँ नेतृत्व गरेको पार्टी नेपाली कांग्रेस पार्टी हो। 2007 सालको क्रान्ति यो 104 वर्षको जाने राणा शासनलाई समाप्त गर्नुको लागि पार्टीले चाहिँ अगाडि कदम चालेकै कारणले गर्दाखेरि जनतालाई चाहिँ के हो भन्दाखेरि अधिकार दिलाउनुमा 7 सालको क्रान्तिले बाटो चाहिँ खोलेको कुरालाई हामीले चाहिँ बिर्सिनुहुन्न। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि नेपाली कांग्रेस पार्टीले चाहिँ पार कतिको गरेको छ भन्ने कुरा, कतिको सङ्घर्ष गरेको छ भन्ने कुरा, यो चाहिँ 7 सालमा क्रान्ति, त्यसपछि आएर 15 सालमा 2/3 बहुमत संसदको निर्वाचनमा सरकार बन्यो। जननिर्वाचित सरकारले काम गर्दा गर्दै बीपी कोइरालाको यो जननिर्वाचित सरकारले अवदस्थ गर्यो। 17 सालपछि फेरि गुमेको अधिकारलाई पुनर्बहाली गर्नुको लागि 30 वर्षभन्दा लामो सङ्घर्ष कसले गर्यो भन्दाखेरि कांग्रेसको नेतृत्वमा चाहिँ गरेको कुरालाई हामीले चाहिँ यहाँ चाहिँ बिर्सिनु हुँदैन। यहाँ कमेन्ट गर्छन् आफूले गर्नुपर्ने काम जिम्मेदारी केही नगर्ने, अनि ठुला दलहरू पार्टीहरूले काम गरेन भनेर चाहिँ सुख पाइन्छ। खै त भर्खर आएका पार्टीहरू भर्खर जन्मिएको छ, ठुल्ठुलो सुशासनका कुरा गर्छन्। सुशासनका कुरा गर्ने नेताहरू चाहिँ अहिले चाहिँ कुन कुन काण्डमा चाहिँ फसिरहेको छ भन्ने कुरा यो चाहिँ के हो भन्दाखेरि सबैले देखिरहेका छन्।
यो थियो कांग्रेस नेता प्रकाशमान सिंहको धारणा। उनी भनिरहेका छन्, हिजो भर्खरै राजनीतिमा हाम फालेका स्वार्थ पुरा गर्न आएकाहरू कुकुन काण्डमा मुछेका छन्, आफ्नो विगत बारे हेक्का राख्नुपर्छ। अर्थात् इतिहास बोकेको राजनीतिमा ठुलो सङ्घर्ष गरेको र परिवर्तनमा योगदान दिएको कांग्रेस पार्टीलाई होच्याउने, घोचपेच गर्ने राजनीतिक प्रवृत्तिबाट सच्चिन रासोपालाई चेतावनी दिइरहेका छन् प्रकाशमान सिंहले र भनिरहेका छन्, आज कुन कुन घोटालामा मुछिएको छ आफ्नो बारेमा हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ। यसरी राजनीति एउटा घोचपेच र जुवारीको चरणमा प्रवेश गरिरहेको छ। सत्तामा फर्किएका दलहरू यति बेला सत्ताको चास्नीमा रमाइरहेका छन्। प्रधानमन्त्री, मन्त्री लगायतका भागबण्डाको स्वार्थमा रुमलिरहेका छन्। यता सत्ता स्वार्थको भागबण्डाबाट अर्थात् सत्ता स्वार्थमा राज्यकोषमाथि डुबुल्की मार्न नपाएर प्रतिपक्षी बनेको नेपाली कांग्रेसमा अर्कै खालको छटपटाहट देखिएको छ। अर्थात् कांग्रेस जसरी पनि यो सत्ता गठबन्धन भत्काउने रणनीतिमा खेलमा लागेको छ। हुन त विगतको प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको नेकपा एमाले जे खेल खेलिरहेको थियो, गठबन्धन भत्काउन जसरी चलखेल गरेको थियो, त्यही खेल ठ्याक्कै उस्तै तरिकाले कांग्रेसले खेलिरहेको छ, कांग्रेसका नेताहरूले खेलिरहेका छन्, जसले नेपालको राजनीतिलाई अस्थिर बनाएको छ, नेपालको शासन व्यवस्थालाई अस्थिर बनाएको छ अनि जनतामा राजनीतिप्रति थप निराशा बढ्ने सङ्केतहरू देखिँदैछन्। आशा गरेका, भरोसा गरेका युवा पुस्ताले नेतृत्व गर्ने भनेर दावी गरेका पार्टीका सभापति नेतृत्वकर्ता नै यति बेला विवादको भुमरीमा छन् अनि तिनै पार्टीका अन्य नेताहरू समेत उस्तै सहकारी घोटाला लगायतको सहकारीको बचतकर्ताको पैसा हिनामिना भएको अभियोगमा मुछिएका छन् र आफूलाई ठिक भएको, सही भएको फोहोरी राजनीति सफा गर्ने उद्घोष फेरि पनि गरिरहेका छन्। यसरी राजनीतिमा बेजोडको द्वन्द्व देखिँदै गर्दा, जुवारी चलिरहँदा अब राजनीतिबाट विश्राम लिलान् भन्ने आशा र अपेक्षा गरेका नेकपा एमालेका नेता केपी शर्मा ओली भने यति बेलाको गठबन्धन भत्काएर वामपन्थी र समाजवादी धारका दलहरूलाई एक ठाउँमा ल्याउन सफल भएका यो राजनीतिका चतुर खेलाडी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने यति बेला आएर पनि फेरि भनिरहेका छन्, देशलाई निकास दिन, समृद्धिको यात्रामा अगाडि बढाउन आफू अझै 10-20 वर्ष राजनीतिमा सक्रिय बन्छु, राजनीतिको मियो बन्छु भन्ने दाबी गरिरहेका छन्। आखिर राजनीतिलाई निकास दिन एउटा प्रतिपक्षी भूमिकामा खरो रूपमा उत्रेर सरकारलाई सबल बनाउन भूमिका खेल्ने कि सत्ता स्वार्थको रणनीतिमा लागेर लामो राजनीति गर्दै देशलाई अस्थिरताको भुमरीमा फसाउने, यो प्रश्न उनै ओलीप्रति पनि सोधिएको छ र उनी भनिरहेका छन्, अब देशलाई निकास दिन, विकास दिन, जनतालाई खुसी र सुखी बनाउन एमाले नेतृत्व गर्नुपर्छ। एमालेको नेतृत्वमा, देशकै नेतृत्वमा आफू अझै 10-20 वर्ष सक्रिय बन्छु भनिरहेका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। अबको क्रममा हेरौँ यो केपी ओलीको धारणा।
देश आफैले चलाउनुपर्छ, नेपालीले चलाउनुपर्छ, त्यो मान्यता स्थापित गर्न पनि हामीले गठबन्धन तोड्नै पर्ने भयो र यो नयाँ समीकरण बनाउनै पर्ने भयो। म साथीहरूलाई भन्न चाहन्छु, यो अहिले हामीले बनाएको गठबन्धन होइन, यो समीकरण हो, राजनीतिक समीकरण हो। गठबन्धन नीतिहीन, नीतिहीन त्यो एमाले विरोधी, देश विरोधी कुरा हो त्यो गठबन्धन भनेको। नेकपा एमाले अहिले नयाँ समीकरणको सरकारमा छ, तर पार्टी आफ्ना आफ्ना छन्, पार्टीका आफ्ना आफ्ना नीति छन्, पार्टीका आफ्ना आफ्ना उद्देश्य छन्। आफ्ना उद्देश्य नछोडिकन, आफ्ना नीति नछोडिकन अहिलेको अवस्थामा सरकारमा सँगै बसेर राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने, सुशासन र विकासको बाटोमा देशलाई लानुपर्ने, अपसंस्कृति र सांस्कृतिक अधपतनलाई फेरि फर्काउनु पर्ने सुबाटोमा त्यो अभिभार हाम्रो अगाडि आयो र हामीले कदम चालेका छौँ। हामी सफलतापूर्वक अगाडि बढेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, कसैले एमाले बिनाको नेपाल भने कठै गरी माया लाग्छ, एमाले बिनाको नेपाल अरे। कसैले केपी ओली बिनाको एमाले भने दया लागेर आउँछ। केपी ओली नभइदिएदेखि के गर्थ्यौँ, यसो गर्थ्यौँ, उसो गर्थ्यौँ भन्ने लाग्यो होला। मैले पोहोरपार भनेको थिएँ, जुका अलिक काला काला हुन थाले भनेर। अहिले मेरो कपाल सबै झरेको थियो, अलिक पलाउन थालेको छ। यो रोप्या होइन, आफै पलाउन थालेको छ। अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ। नेकपा एमाले र यस देशलाई ठिक बाटोमा अगाडि बढाएर, यस देशबाट गरिबी हटाएर, भोकमरी हटाएर, गरिबी हटाएर अनि मात्रै नेकपा एमाले अलिकति चौतारीमा बसेर सुस्केर हाल्ने समय पाउँछ।
सत्ताको नेतृत्व गरिरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्ता साझेदार एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भनिरहेका छन्, अब वामपन्थी लोकतान्त्रिक समाजवादी गठबन्धनतर्फ अग्रसर भयौँ, अब वामपन्थीहरूको नयाँ सिराबाट एकीकरण गर्नुपर्छ भनिरहेका छन्। तर विगतको सत्ता गठबन्धन भत्काएर नयाँ बनाउन सफल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भनिरहेका छन्, यो फेरिएको राजनीतिक समीकरण मात्रै हो, नयाँ समीकरण अनुसार एमाले सरकारमा छ। अनि अब एमाले बिनाको नेपाल र केपी ओली बिनाको एमालेको कल्पना गर्नेहरू मूर्ख हुन् भन्नेसम्म उनी भनिरहेका छन्। अनि अब 20 वर्षसम्म एमाले नेतृत्व गर्ने, अर्थात् एमालेको नेतृत्व आफूले गर्ने र एमालेको नेतृत्व गरेर देशमा गरिबी हटाउने, जनतामा सुखी र खुसी, जनतालाई सुखी र खुसी बनाउँदै देशलाई अगाडि बढाएपछि मात्रै चौतारामा बसेर आफूले सुस्केर हाल्ने बताइरहेका छन्। यसले पनि देखाइरहेको छ एउटा उमेरले डाँडो काटेका, नेटो काटेका नेताहरू अझै पनि राजनीतिको मियो बन्न खोजिरहेका छन्, अझै पनि राजनीतिको अग्रमोर्चामा बसेर देश हल्लाउन खोजिरहेका छन्, शासन गर्न खोजिरहेका छन्। यो नेकपा एमालेमा मात्रै होइन, नेपाली कांग्रेसभित्र पनि यसै गरी झाँगिएको छ। एकैजना लामो राजनीतिक विरासत बोकेको, जेलनेल भोगेको भन्ने नाममा वयोवृद्धहरूले, बुढ्यौली उमेरका नेताहरूले राजनीतिको नेतृत्व गर्नु परिरहेको छ, पार्टीको नेतृत्व गर्नु परिरहेको छ अनि देशको नेतृत्व गर्ने प्रधानमन्त्री पद पनि उनीहरूले नि हत्याउनु परेको छ। अनि कसरी बुझुन् युवा र नयाँ पिँढीहरूको आशा र अपेक्षा? देशको राजनीति थप जर्जर बनिरहेको छ, अर्थात् थप अस्थिर बनिरहेको छ अनि नेताहरू भने सत्ता स्वार्थको भोगले छटपटाइरहेका छन्। केवल पात्र फेरिएका छन्, प्रवृत्ति फेरिएको छैन। आखिर यो सरकार सञ्चालनको गठजोडले देशलाई निकास देला त? यति बेला नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अब विचारधाराहरू मिल्ने, एजेन्डा सिद्धान्त मिल्ने दलहरू परिष्कृत भएर सच्चिएर एक हुनुपर्ने र देशलाई निकास दिनुपर्ने अभिव्यक्ति दिन थालेका छन्। अबको क्रममा एमाले नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
नेपालको राष्ट्रिय राजनीति यो पछिल्लो निर्वाचन पछाडि निकै नराम्रो ढङ्गले अल्मलियो, दिशाहीन हुने हो कि के हो भन्ने एउटा डरलाग्दो परिस्थिति सिर्जना भएको थियो। तर यो पछिल्लो अवधिमा आएर फेरि अलि विचार मिल्नेहरूको बिचमा पो एकता गर्नुपर्छ त, त्यसरी पो नीति कार्यक्रम गरेर प्रगतिको दिशातर्फ जान सकिन्छ भन्ने एउटा अवधारणा चाहिँ विकसित भयो र वामपन्थीहरूको बिचमा यो नयाँ ढङ्गको एउटा एकता निर्माण भएको छ र वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको नयाँ सरकार अहिले बनेको छ। नीति कार्यक्रम योजनाहरू जुन ढङ्गले ल्याउँछ र कसरी पर्फर्मेन्स गर्छ, यो चाहिँ नेपाली जनताले अहिले बडो गौर ढङ्गले हेरिरहेको अवस्था छ। अहिले हामी अलग अलग हिँडौँ, प्रतिस्पर्धा गरौँ, प्रतिस्पर्धा गरेर आफ्नो आफ्नो शक्ति निर्माण गरौँ अनि अझै ठुलो एउटा चाहिँ चुनौतीपूर्ण परिस्थितिमा अझै राम्रो एकता होला भन्ने हिसाबले हामीले चाहिँ अहिले यसैमा सहमति गरे हो। त्यसकारण अहिले प्रतिस्पर्धाको सहमति हो।
एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल भनिरहेका छन्, वामपन्थीहरूको समाजवादीहरूको एकता आवश्यक छ। अब वामपन्थीहरू समाजवादी दलहरू विचार र सिद्धान्तको आधारमा मिल्नुपर्छ भनिरहेका छन्। तर विगतले नै वामपन्थीहरूको गठजोड कस्तो हुन्छ, उनीहरूको एकता कस्तो हुन्छ भनेर हरेकलाई झस्काएको छ, आफूलाई कम्युनिस्ट भन्नेहरूलाई नै झस्काइरहेको छ। यति बेला नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नै भन्न थालेका छन्, सरकार सञ्चालन गर्नेमा कमजोरी भयो, सरकार सञ्चालन गर्ने ठाउँमा सुधार गरेर मात्रै देशलाई निकास र विकास दिन सकिन्छ। आखिर सरकार सञ्चालन गर्ने ठाउँमा भएका कमजोरी औँलाउँदै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले के के भने त अबको क्रममा यो प्रस्तुत गर्छौँ।
राज्यले योजना बनाउने अनि अरूलाई उत्प्रेरित गर्ने काम गर्नुपर्दछ। यस अर्थमा हाम्रो राज्य सञ्चालनका तरिकामा रहेका अनेक कमी कमजोरीहरू छन्। त्यो कमी कमजोरीहरूमा सुधार गर्ने सोचका साथ अगाडि बढ्नुपर्ने खाँचो छ। हामी अहिले पनि गठबन्धनमा छौँ, हिजो पनि गठबन्धनमा थियौँ र हामीले पटक पटक भनिरहेका छौँ। कुरो के हो भने प्रधानमन्त्री नै मुख्य हुन्छ, तर एक्लै प्रधानमन्त्रीले मात्रै गर्न सक्दैन। प्रधानमन्त्री मुख्य हुन्छ त्यो पनि सही कुरा हो, तर एक्लो प्रधानमन्त्रीले मात्रै गर्न सक्दैन, उसलाई अरूको साथ र सहयोग पनि चाहिन्छ। राजनीतिक सहयोग मात्रै होइन, बौद्धिक सहयोग चाहिन्छ, प्रशासनिक सहयोग चाहिन्छ, मिडियाको सहयोग चाहिन्छ। राम्रो गर्ने कुरालाई प्रशंसा गर्नुभयो भने मनोबल बढ्छ, राम्रो गर्दा पनि आलोचना गर्नुभयो भने काम गर्ने जाँगर घट्छ। ती सबै कुराहरूको सन्दर्भमा समष्टिमा हामीले सोच्नुपर्ने आवश्यकता छ।
हो, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भनिरहेका छन्, राज्य सञ्चालनका कमी कमजोरी सुधार्नुपर्छ अनि आलोचना गर्ने कटुता साध्ने मात्रै होइन, भएका कुराहरूलाई कमी कमजोरीलाई केलाउँदै सुझाव दिने, राम्रो गर्नेलाई हौसला भर्नेहरूको पनि खाँचो छ। यसपछि मात्रै राज्य सही तरिकाले अगाडि बढ्छ, जनताले देशले समृद्धिको आशा गर्न सक्छन् भनिरहेका छन्। यता सत्ता स्वार्थको चलखेल यति धेरै बेजोडसँग देखिएको छ कि सत्तामा पुगेका दल र प्रतिपक्षी भूमिकामा रहेका दलहरू बीचको यति बेला पनि जुवारी चलिरहेको छ। नेपाली कांग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका सहकारी घोटालाका मुद्दालाई खरोसँग उठाइरहेको छ अनि भनिरहेको छ संसदीय छानबिन समितिबाट मात्रै निकास निकाल्न सकिन्छ। यसरी कांग्रेसले एकसूत्रीय एजेन्डा जसरी एकतर्फी रूपमा सहकारीको काण्डलाई उचालिरहँदा रासोपाका उपाध्यक्ष समेत रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्यालले भने बुझेर अध्ययन गरेर वास्तविकता पत्ता लगाएर मात्रै इतिहास बोकेका पार्टीका नेताहरू र सांसदहरूलाई बोल्न सुझाव दिएका छन्। उनले भनेका छन्, लामो इतिहास राजनीतिक सङ्घर्ष अर्थात् राजनीतिक स्वार्थले मात्रै पुरा हुँदैन, अध्ययन गरेर आरोप लाउनुपर्छ। यदि कांग्रेसकै नेता अन्य दलकै नेताका हिजो सहकारीबाट लिएका ऋण, सहकारीको पैसा लिएर किनिएको घर जग्गा, गाडी घोडा खोतल्न हामीले समेत कसैलाई प्रयोग गर्यौँ भने के हुन्छ भन्दै अनावश्यक रूपमा सहकारीको काण्डलाई अर्थात् सहकारीको मुद्दालाई नउचाल्न चेतावनी दिएका छन्। अब रासोपा उपाध्यक्ष समेत रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्यालले अभिव्यक्त गरेको धारणा प्रस्तुत गर्छौँ, यो हेरौँ।
अब अहिले सदनको एउटा अर्को घटना नि भन्छु। गाली गरेका छ, गाली गरेका छ, गाली गरेका छ। एउटा पार्टीले भन्ने गर्थ्यो तपाईँको यो देशको डेमोक्रेसी के अरे डेमोक्रेटिक पार्टी म मात्रै हो, प्रजातन्त्र सिकाउने, लोकतन्त्र सिकाउने म मात्रै हो भन्छ। अनि वाकतन्त्र सिकाउने अझ यो वाकतन्त्र भन्ने शब्द पनि छ, म मात्रै हो भन्थ्यो त्यो पार्टीले। अनि उसले के भन्छ, गाली गर्छ, गाली गर्छ, गाली गर्छ। अनि त्यो ल नि त तपाईँले गरेको गालीको म उत्तर दिन्छु, मेरो कहाँ कहाँ कमी कमजोरी हो म तपाईँहरूको प्रश्नको उत्तर दिन्छु। होइन तैँले बोल्न पाउँदैनस्, बोल्न पाउँदैनस्। त्यो वाकतन्त्र सिकाउनुहुन्छ उहाँहरूले, प्रजातन्त्र सिकाउनुहुन्छ, लोकतन्त्र। अझ युवाले, युवा पनि छन् रे त्यहाँ, अब खोइ अब त युवा पनि कति वर्षलाई भन्नुपर्ने प्रश्न पनि गर्ने बेला भएको छ होइन। त्यस कारणले उहाँहरूलाई के थियो भनेदेखि एउटा पुस्ता सकिएपछि हाम्रो पालो आउँछ, तर रासोपा आयो अब त त्यो पुस्ता सकिएपछि पनि आफ्नो पालो नआउने हो भनेर उहाँहरू छटपटी भएको छ क्या। अचम्म लाग्छ तपाईँको, जनताले त भोट हालिहाल्छ नि तपाईँले राम्रो काम गर्नुभयो भने। अनि वाकतन्त्र, वाकतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, ए हाम्रो 70 वर्षको इतिहास छ, 50 वर्षको इतिहास छ। अनि तपाईँको लौ नि त ठिकै छ नि त, तपाईँले सिकाएको लोकतन्त्र अनुसार हामीले पनि त बोल्न पाउँछ होला, तपाईँले मात्रै बोल्ने लोकतन्त्र त भन्नुभएको होइन होला। तपाईँहरूले प्रश्नै प्रश्न गर्नुभयो, गाली नै गाली गर्नुभयो। अब तपाईँहरूले यतिसम्म गर्नुभयो कि तपाईँहरूलाई कहाँ के बोल्नुहुन्छ भन्ने बिर्स्न थाल्नुभयो। त्यस कारणले म त्यो सम्झाइदिन्छु, मेरा कमी कमजोरी के हो तपाईँलाई एकचोटि मेरो मुखबाट नि त जस्टिफिकेसन दिन, मैले चाहिँ केही उत्तर दिने मौका, प्रश्नै प्रश्न गर्नु आयो, प्रश्न मात्रै गर्ने, जाँचमा उत्तर चाहिँ नदिने त प्रश्नको अर्थ भएन। त्यस कारण मैले उत्तर दिन दिनुहोस्। होइन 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 होइन, बोल्न पाउँदैनस्, तैँले बोल्न पाउँदैनस्, त सुनि मात्रै रह, गाली हामी गरिरहन्छौँ, हामी गाली गरिरहन्छौँ, त बोल्न पाउँदैनस्। गजब छ, गजबको लोकतन्त्र सिकाउनु भएछ। अझै सिकाउँदै त्यो अहिले उहाँहरूले गरिरहेको लोकतन्त्र सिक्ने चाहिँ कसको छोराछोरीले होला? उहाँहरूकै छोराछोरीले त होला नि। मेरो बाले मेरो आमाले यस्तो भाषण गरेको थियो, मेरो बाले मेरो बा आमाले यता नयाँ आएको राजनीतिक दललाई यसरी गाली गरेको थियो भनेर रेकर्ड राखेर उहाँकै छोरा नातिलाई देखाउने त होला नि त्यो। अनि त्यसले गजबको लोकतन्त्र सिकाउँछ होला अनि अब यसको चाहिँ सायद यसले हामीलाई कहीँ पुर्याउँदैन। पछिल्लो समय तपाईँहरूलाई कहिलेकाहीँ लाग्ला रासोपाको उपसभापति डीपी अर्याल पनि सहकारी ठगी। मैले 23 लाख रुपियाँ लगानी गरेको छु हजुर त्यो सहकारीमा, म ठगिएको छु। मलाई त्यो 23 लाख नै उठाइदिए हुन्थ्यो त्यो बोल्ने सांसदहरूले अनि लेख्ने मिडियाका साथीले मेरो 23 लाख उठाइदिएको थियो भने बरु उहाँहरूलाई नै अलिअलि दिन्थेँ, उहाँहरूलाई अध्ययन गर्नलाई सचिवालय चलाउनलाई अलिअलि म उपहार पनि दिन्थेँ। त्यहीबाट मेरो अलिकति 23 लाख आएपछि अलिअलि 1-2 लाख उहाँहरूलाई पनि दिइदिन्थेँ म, बरु मै ठगिएको छु। अब संस्थामा म सदस्य भएको हो भनेर मैले भनेको छु, म उपाध्यक्ष भएको हो भनेर मैले भनेको छु। त्यो अत्यन्त राम्रो उद्देश्यको साथ बनेको एउटा सहकारी रहेछ, हाम्रो नयाँ कृषि सहकारी भन्ने। अनि त्यो कोभिडको पछाडि यो देशमा कृषिमा यति धेरै आयात हुँदो रहेछ, कोभिडमा अध्ययन गरियो, अध्ययन गरेपछि त्यो संस्थालाई सञ्चालन गरेर कतै यो देशमा कृषिमा केही परिवर्तन ल्याउन सकिन्छ कि भनेर मैले लिड गर्ने क्षमता राखेर गएको हो। मलाई गर्व छ त्यसमा गएकोमा। अनि गएर काम गर्नु पर्यो भनेर त्यसको उद्देश्य सुद्देश्य सबै हेरियो, अब काम गर्नु पर्ला कि भनेर अध्ययन गर्ने सिलसिलामा पैसा पनि लगानी गरियो। म त 1 करोड लगानी गर्ने तयारीमा थिएँ, त्यसकै लागि एक किस्ता 23 लाख रुपियाँ मैले लगानी पनि गरेँ।
रासोपा उपाध्यक्ष समेत रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्याल भनिरहेका छन्, सहकारीमा आफूले त बचत गरेको अर्थात् सेयर सदस्यको रूपमा लगानी गरेको छु, लौ न त्यो पैसा उठाइदिने मान्छे भयो भने पुरस्कार दिन्छु केही लाख भनिरहेका छन्। वाह, क्या लाजमर्दो अवस्था छ। यो देशमा नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने मन्त्रीहरू नै सहकारीबाट पैसा ठगियो उठाउनै सकेन भनेर हार गुहार गर्ने अवस्था छ र तिनै नेताहरू भनिरहेका छन् सहकारीका सञ्चालक पक्रेर धरपकड गरेर हुँदैन, सहकारी बचाउन सरकारले भूमिका खेल्नुपर्छ, सहकारी जोगाउन सरकारले भूमिका खेल्नुपर्छ। जनताको पैसामा हालिमुहाली गर्ने, बचत हिनामिना गर्ने, मन लाग्दी गर्ने अनि भाग्ने अनि कसले जोगाउनुपर्छ? बडो यति बेला सहकारीका बचतकर्ताहरू पीडामा छन्, रोइकरा गरिरहेका छन्। ठिक यही आवाजलाई नेपाली कांग्रेसले उठाइरहेको छ। तर आरोप अलि खरो भयो होला, तिखो भयो होला, तर उठेको प्रश्नमाथि जवाफ दिनुपर्छ। छानबिन गर्नुपर्ने विषयमा छानबिन गर्न समेत यदि गल्ती नगरेका नेताहरू छन् भने, गल्ती गरेका छैनन् भने तयार हुनुपर्छ। संसदीय छानबिन समितिले पनि गल्ती नगर्नेलाई गल्ती गरेको देखाएर दोषी करार गरेर पक्कै जेल पठाउन सुझाव दिँदैन, किनकि छानबिन निष्पक्ष रूपमा हुनुपर्छ। दोषी भए कोही पनि बच्नु न, निर्दोष भए कारबाहीको दायरामा आउनुपर्छ। रासोपा प्रमुख सचेतक सन्तोष परियारले समेत आफ्नै पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्रीमाथि उठेको प्रश्नबारे पार्टीमा समेत छलफल भइरहेको, पार्टीले समेत अध्ययन गरिरहेको, यदि दोषी देखिएमा कुनै पनि ठाउँमा भने कारबाही हुने प्रतिबद्धता व्यक्त गरेका छन्। अबको क्रममा रासोपा प्रमुख सचेतक सन्तोष परियारको यो बनाएर
संसदको अवरोधको विषयमा म आफू पनि निरन्तर प्रमुख प्रतिपक्षीसँग र अन्य दलहरूसँग संवादमा छु र यहाँहरूलाई जानकारी होला, सामान्य सभामुखज्यूले पनि एउटा पहल कदमी लिनुभएको छ। शीर्ष नेतृत्व र प्रमुख सचेतकहरू भन्नुभएको छ। त्यो एउटा त सामान्य सभामुखज्यूले पनि एउटा पहल कदम लिनुभएको छ। म आफू पनि संवादमा छु, निरन्तर संवादमा छु। नेपाली कांग्रेसका मेरा आदरणीय दाई, नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकज्यूसँग पनि संवादमा छु, महेशजीसँग पनि संवादमा छु। मलाई लाग्छ हामी भोलि बसे पछाडि 27 गतेको संसदको काम कारबाही स्वाभाविक रूपमा अगाडि जान्छ र यसले राम्रो काम गर्छ भन्ने लाग्छ। विषयहरू आएका छन्, विषयहरू आउने कुरामा खासै फरक मत राख्ने कुरा पनि भएन, तर ती विषयहरू कति तथ्यगत छन्, कति वस्तुगत छन्, कति यथार्थ हुन् भन्ने कुरामा त फेरि पनि हाम्रो गम्भीर ध्यानाकर्षण भइ नै हाल्छ। विषयवस्तु आउने बित्तिकै सारा कुरा त्यतातिर जान्छ भन्ने होइन। हामी पनि त्यसको गम्भीरता, त्यसको सत्य तथ्यमा अध्ययन गरिरहेका छौँ। यदि ती विषयवस्तुहरू यथार्थ हुन् भने त मैले यहाँलाई भन्नै परेन, त्यो जे हुनुपर्ने हो त्यो भइ नै हाल्छ।
हो, सहकारीमा बचत गरेका, खाइ नखाइ राखेका बचतकर्ताहरू रोइकरा गरिरहेका छन्, आफ्नो पैसा उठाउनु पर्यो लौ न सरकार भन्दै हार गुहार गरिरहेका छन्। यही सहकारीको काण्डले यति बेला देशको राजनीति तताएको छ, संसद तताएको छ। केही नेता सहकारी काण्डमा मुसिदा, बालवाला मन्त्री मुसिदा, यसैलाई राजनीतिक एजेन्डा बनाइरहेको छ नेपाली कांग्रेसले। एकातर्फ सत्ता स्वार्थको बेजोडको द्वन्द्व देखिँदै गर्दा अब यो व्यवस्थाले निकास दिन सक्दैन, विकास दिन सक्दैन भन्दै कतिपय भने आन्दोलनको मोर्चामा छन्, अभियानमा छन्। लोसपा लोकतान्त्रिक समाजवादी पार्टीको नेतृत्व अर्थात् नेताको हैसियत छोडेर अभियानमा लागेका राजेन्द्र महतोले यति बेला संस्कृति पहिचान मेटाउन अर्थात् देशलाई भड्खालोमा हाल्न वामपन्थीहरूले, कम्युनिस्टहरूले योगदान दिएको भन्दै आरोप लगाएका छन्। अबको क्रममा राजेन्द्र महतोको यो अभिव्यक्ति देखाउँछौँ।
नेपालको जगमाथि नै प्रहार गर्ने काम सुरु भएको छ। नेपालको जगलाई नै हल्लाउने काम यहाँका शासक सम्रान्तहरूले सुरु गरेको छ। नेपालको अस्तित्व जुन आधारमा नेपालको अस्तित्व निर्माण भएको हो त्यसमा प्रहार गर्ने काम सुरु भएको छ। यो हामी सम्पूर्ण नेपालीको लागि एउटा चिन्ताको विषय हो। त्यसैले देशमा आन्दोलन त भइरहन्छ, सङ्घर्ष भइरहन्छ, विभिन्न माग मुद्दाहरू आइरहन्छ, तर राज्यले राज्य निर्माणको जुन धरातल हो, जुन जग हो, जुन जगमा राष्ट्र निर्माण भएको हुन्छ, त्यसलाई भत्काउने काम राज्यले गर्दैन, त्यसलाई रक्षित गर्छ। त्यसलाई कुनै पनि मूल्यमा जुन आधारमा देशको निर्माण भएको हुन्छ त्यसलाई भत्काउने काम गर्दैन। दुर्भाग्य के देखियो भने त्यो जगलाई भत्काउने अझै 24 गते जुन नेवा राष्ट्रिय परिषदका संयोजक नेता सुमन सायमीजी र उपत्यका विशेष ब्युरोका नेता संयोजक रविन्द्र कुमार श्रेष्ठजीको अगुवाईमा आह्वानमा 24 गते नेपा मण्डल जो नेपाल बन्नुभन्दा पहिलेको पहिचान यो धरतीको थियो, यो नस्लवादीहरूको आगमनभन्दा पहिलेको पहिचान थियो, त्यो पहिचानलाई मेटाएर यहाँका नस्लवादीहरूले जुन एकल शासन गरिरहेको छ र सबैको पहिचान मेटाउँदा मेटाउँदै त्यसलाई माइती घर मण्डेलामा परिणत गरिएको छ र यो उपत्यकालाई जो नेपा मण्डल थियो, पहिचान बनाएको थियो, त्यो पहिचान खोज्न 24 गते बहुल राष्ट्रिय राज्यको निर्माणको तहत राष्ट्रिय मुक्ति क्रान्तिको तहत त्यो जुन जुन कार्यक्रम राखिएको थियो, त्यो कार्यक्रमको तहत जुन व्यवहार भयो राज्यको, यहाँका शासक सम्भ्रान्त औपनिवेशिक चिन्तन सोचबाट सञ्चालन गरेका सञ्चालक शासक सञ्चालकहरू नस्लवादी चिन्तन सोच बोकेका यी शासकहरूले त्यो जगमाथि प्रहार गरे अनि हाम्रा धर्मगुरुलाई बुटले हान्न लाउने अनि त्यो हिन्दू मन्दिरमा भद्रकालीको मन्दिरमा गएर बुट लगाएर त्यहाँ तीर्थालु, त्यहाँ के अरे भक्तजनलाई गएर त मन्दिरमा समेत प्रहार गर्न नछोड्ने, त्यो डम्फु फुटाउने के अरे।
यो थियो लोसपाको राजनीति छाडेर अभियानमा लागेका राजेन्द्र महतोको आरोप। कम्युनिस्टहरूले संस्कार बिगारे, सांस्कृतिक पहिचान मेटाउने काम गरे र देशमा भाँडभैलो मचाउने काम गरे, उनीहरू संस्कार, संस्कृति र धर्म मास्न उद्धत छन् भन्ने आरोप उनले लगाइरहेका थिए। उनी मात्रै होइन, यति बेला राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतको राप्रपाका नेताहरूको समेत यस्तै आरोप छ, यो व्यवस्थाबाट देश अगाडि बढ्न सक्दैन भन्ने। उनीहरूले यही 27 गते आन्दोलनको उद्घोष गरेका छन् र पचासौँ हजार नेता कार्यकर्ता काठमाडौँमा उतारेर, लाखौँलाई काठमाडौँमा उतारेर अहिलेको शासन सत्तामाथि झापड दिने बताइरहेका छन्। निषेधित क्षेत्र तोड्दै आन्दोलन गर्ने र आन्दोलनलाई उग्र बनाउन, उत्तेजित बनाउन भूमिका नखेल्न सरकारलाई चेतावनी दिइरहेका छन्। अबको क्रममा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आन्दोलनको उद्घोष गर्दै सरकारलाई दिएको चेतावनी प्रस्तुत गर्छौँ, यो हेरौँ।
देशभरबाट जनप्रदर्शनमा सहभागी हुन पार्टीका कार्यकर्ताहरू र हाम्रो 40 बुँदे मागपत्रमा सामेल विषयसँग सहमति जनाउने आम जनसाधारणहरू समेत सहभागी हुन काठमाडौँ आउने क्रम बढेको छ र थुप्रै ठाउँबाट ठुलो सङ्ख्यामा मानिसहरू काठमाडौँ आइसक्नु भएको छ। त्यो भ्रिकुटी मण्डपबाट प्रारम्भ हुनेछ। हामी 11 बजे भ्रिकुटी मण्डपमा जम्मा भएर काठमाडौँका विभिन्न सहरहरू परिक्रमा गरेर सभामा परिणत हुने योजना छ र त्यो दिन आन्दोलन पूर्ण रूपले शान्तिपूर्ण, अहिंसात्मक हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा जिम्मेवार राजनैतिक दल भएको नाताले हामीले बारम्बार भनिराखेका छौँ, कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापहरू हुने छैनन्, तोडफोडका कामहरू हुने छैनन्।
र त्यो क्रममा सरकारले जुलुसलाई उत्तेजित बनाउने, अवरोध सिर्जना गर्ने काम नगरोस् भन्ने हाम्रो आग्रह छ। र आज तपाईँहरूसँगको यो भेटघाटको माध्यमबाट, तपाईँहरूको सञ्चार माध्यमको मार्फत म प्रधानमन्त्री र गृहमन्त्रीलाई विशेष के आग्रह गर्न चाहन्छु भने पछिल्लो दिनमा प्रजातान्त्रिक क्रियाकलापहरू संविधानले नै दिएको सुविधा, विरोध प्रदर्शन गर्न पाउने, सभा सम्मेलन गर्न पाउने अधिकारलाई कुण्ठित गर्दै जुन निषेधित क्षेत्र घोषणा गरेर प्रदर्शनहरूलाई साँगुर्याउने जुन प्रयत्नहरू भइराखेको छ, हिजो मात्रै पनि केही राजनीतिक दलका प्रदर्शनहरूमाथि लाठीचार्ज भयो, भिक्षुहरूलाई लात्ती मुड्की गर्ने काम, आक्रमण गर्ने कामहरू भयो। त्यसको म निन्दा र भर्त्सना गर्न चाहन्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि पनि भन्छु, शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्नेछ।
यो थियो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको अभिव्यक्ति। उनी भनिरहेका छन् यो व्यवस्थाबाट निकास हुन्न, अब व्यवस्था बदल्न आन्दोलन गर्छौँ, हामी प्रजातान्त्रिक मूल्य मान्यता अनुसार अगाडि बढ्छौँ। यदि उत्तेजित बनाउने काम भयो, भिडलाई तितर बितर बनाउने नाममा आन्दोलन भड्काउने काम भयो भने यसको जवाफदेही गृहमन्त्री र प्रधानमन्त्रीले हुनुपर्छ, अर्थात् लिनुपर्छ भनिरहेका छन्। आखिर यो देशको राजनीति कसरी अगाडि बढिरहेको छ त? सत्तामा जाने, सत्ता जोगाउने, भत्काउने अनेकौं खेल राजनीतिमा चलिरहेका छन्। अनि केही राजनीतिक शक्तिहरू जनताको मत पाएर संसद छिरेका दलहरू भनिरहेका छन् यो व्यवस्थाबाट परिवर्तन अर्थात् देशलाई निकास र विकास सम्भव छैन, अब आन्दोलन गर्छौँ, आन्दोलनबाट परिवर्तन गर्छौँ भनिरहेका छन्। आखिर यो राजनीतिक व्यवस्था कस्तो? नयाँ आएका आशा भर्न खोजेका र विगतको फोहोरी राजनीतिलाई सफा गर्छौँ भन्ने दलका नेताहरू पनि विवाद र बदनामको भुमरीमा छन्। अब उनीहरूमाथि नै जनताले प्रश्न उठाउनु पर्ने अवस्था आएको छ। हामीले यिनै विषयको पेरिफेरीमा रहेर विश्लेषक एवं अधिवक्ता बालकृष्ण नेउपानेसँग कुराकानी गरेका छौँ। अबको क्रममा यो प्रस्तुत गर्छौँ।
जनताबाट छानिएर आएको जिम्मेवारी पदमा बसेका मान्छे को कुनै पनि खोट देखिनु हुँदैन। त्यसमा पनि उहाँ गृहमन्त्री हुनुभन्दा अगाडि नै यो प्रश्न उठिसकेको थियो। अब प्रधानमन्त्रीले उहाँलाई तपाईँ गृहमन्त्री भएर नबस्नुहोस् कि तपाईँको अर्को पार्टीको मान्छे देखिदिनुहोस्, स्वार्थको निर्णय भन्छ। आफू स्वार्थ गाँसिएको ठाउँमा बस्नु हुँदैन। छ छैन उहाँलाई नै भोलि भन्नुहोस् न, अनुसन्धान भएर अथवा संसदीय समिति अथवा प्रहरी अनुसन्धान भएर निर्दोष देखिनुभयो भने उहाँलाई नै के हो भने फाइदा गर्छ नि। र जबरजस्ती उहाँलाई पनि गृह मन्त्रालय चाहिने, छानबिन पनि गर्न नपाइने, उहाँका पहिलेका उहाँ पत्रकारिता हुँदाखेरिका कुरा र अहिलेका कुरा त मिलिराखेका छैन। र यो चाहिँ कस्तो हो भने कांग्रेस सत्ताबाट निस्केपछि फेरि सत्तामा जाने भर्याङ बनाउँदैछ। अब अहिले चाइनिजसँगको सपोर्टमा यो सरकार गठन भयो भन्ने केही भारतीयहरूको कुरो छ अरे, अमेरिकनको पनि त्यो कुरो छ अरे। अब फेरि यो सरकार परिवर्तन गराएर कांग्रेस र माओवादीको र त्यसमा अब स्वतन्त्र पार्टी जान्छन् जाँदैनन् अलग कुरो, उनीहरूको सरकार बनाउने खेल अन्तर्गत काङ्ग्रेसले पनि यसलाई आफ्नो प्रमुख मुद्दा बनायो, रवि लामिछानेले पनि यसमा प्रमुख मुद्दा बनाए, एमाले पनि यसमा ल्याएर जोडियो। यसको अर्थ के हो भने जुन हिजो माधव नेपाललाई र बाबुरामलाई पुष्पकमल दाहालले ललिता निवासमा जसरी बचाए, आखिर जग्गा गएको त माधव नेपाल र बाबुरामका शैले पुष्पकमल दाहालले बचाइदिए। किन बचाउनु पर्यो भन्दाखेरि उनको सरकारको सपोर्ट थियो माधव नेपालका लागि। अब अहिले पनि ठ्याक्कै है सत्ताको सपोर्ट र सत्ताको तानातानमा रवि लामिछाने परे र यिनको पनि हिजोका यिनका उपाध्यक्षको कुरो हेर्दाखेरि त के भन्छन् भने हरेक नेता सहकारीको पैसाले चुनाव जितेका छन्, मेरो पनि 32 लाख डुबेको छ असुल गरिदेऊ भनेर जुन उनले अनुरोध गरे, त्यो कुराले त देशमा सहकारीको समस्या अरू भयावह भन्नु न। त्यत्रो ठुलो नेता त्यो मान्छेको पनि सहकारीका ठगले 32 लाख रुपियाँ खान सफल भएका छन् भने गाउँ गाउँका मान्छेले जनताको कति ठगिएका होलान्। त्यसैले यो सहकारी यति भयावह अवस्था छ नि, यो त गाउँ गाउँ र यसका टोटल पैसा खाने मान्छे भनेको राजनीतिज्ञ, गाउँको राजनीतिज्ञ, प्रदेशको राजनीति, केन्द्रको राजनीति हुँदै हुँदै शक्ति बस्ती पनि यो सहकारी कृषि सहकारी भन्ने रहेछ उनको। फेरि यिनीहरूले जम्मैले बुझाएर छन् सहकारीमा चाहिँ पैसा छ है भनेर। त्यसैले यो जुन संविधानमा तीन खम्बे आर्थिक नीति भनौँ नि, तीन खम्बेमा एक खम्बा चाहिँ सहकारी भनौँ, तीन खम्बाको एउटा खम्बा भाँचियो अब। त्यसैले यो पनि यो संविधान र यो व्यवस्थाको असफलताको एउटा कारण हो। अब त्यो त सत्ताको परिवर्तनसम्म यो पुग्न पनि सक्छ।
जस्तो यो टकराव चाहिँ कुन तहसम्म पुग्छ? गृहमन्त्री रवि लामिछानेले चाहिँ अब नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर कांग्रेसले भनिरहेको छ होइन, यसलाई कसरी हेर्नु?
अब राजीनामा नैतिकता यो देशमा छँदै छैन। नैतिकता त उहाँहरूले पनि दिल्लीमै राखेर आउनुभएको छ 12 बुँदे गर्दा। अब नेपालमा नैतिकता भएका मान्छेलाई त दुनियाँले पत्याउँदै पत्याउँदैन, यो देशमा पत्याउने।
हो, विश्लेषक एवं अधिवक्ता बालकृष्ण नेउपानेले भने जस्तै यहाँ नैतिकताको खडेरी परेको छ। नेतामा नैतिकता हराउँदा इमान्दारिता हराएको छ। देश र जनताको स्वार्थ होइन, लोभी वा पापी प्रवृत्ति झाँगिएको छ। सत्ता स्वार्थको खेलमा दल र नेताहरू लिप्त बनेका छन्, जसका कारण सहकारी होस् या अन्य कुनै वित्तीय अपराध, यी सहकारी घोटालाको छानबिन भएमा हरेक नेता र प्रशासकहरू धेरै माथि दाग लाग्नेछ, प्रश्न उठ्नेछ, जसका कारण यो काण्डलाई सामसुम गर्ने खेल भइरहेको छ। सबैभन्दा बढी वामपन्थीहरूले नि जोगाउन खोजिरहेका छन्। नेता र नेतृत्व सत्ता स्वार्थको फोहोरी खेलमा लिप्त नबनुन्, ताकि आगामी निर्वाचनमा जनताको मतबाट बढारिनुपर्ने अवस्था सिर्जना नहोस्। अब नेताहरू सकिने कि सच्चिने भन्ने अग्नि परीक्षामा आइपुगेका छन्, यसमा चेतना हुनुपर्छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक वस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।